गरे। यदि एमसीसी सम्झौता साँच्चै ठिक थियो भने गठबन्धन सरकारले तपाईँको 12 बुँदे तपाईँको व्याख्यात्मक टिप्पणी भनेर ल्याउँदैन थियो। त्यसो भएको हुँदा के भन्नुहुन्छ भने यो एमसीसी सम्झौता नेपाली जनताको हितमा छैन भनेर हामीले भनेका हौँ। त्यसो भएको हुँदा आदरणीय विद्यार्थी साथीहरू, अब तपाईँ हामीले बुझ्ने कुराहरू के भन्नुहुन्छ भने यी राष्ट्रघाती र यी जनघाती, यी राष्ट्रघाती र जनघाती निर्णय गर्ने यी दलाल सरकारका नायिकाहरू र अमेरिकी साम्राज्यवादका यी भाँडाका टट्टुहरूलाई अब हामीले के भन्नुहुन्छ भने अब यिनीहरूले सत्ताबाट तपाईँ के भन्दाखेरि अब थुतेर ल्याएर अब सडकमा हामीले तपाईँको पछार्न पर्छ। यो आँट विद्यार्थी साथीहरूले गर्नुपर्छ। दुनियाँमा जति परिवर्तनहरू भए, राणाकालको परिवर्तनको कुरा गर्नुहोस्, बहुदलको कुरा गर्नुहोस्, जसमा महान जनयुद्धको कुरा गर्नुहोस्, 62-63 जनआन्दोलनको कुरा गर्नुहोस्, विद्यार्थीले खेलेको भूमिका अहम भूमिका हो। त्यस्ता तानाशाहहरू टाल्ने शक्ति भनेको विद्यार्थी शक्ति हो। यो अखिल क्रान्तिकारी अर्थात् छ कम्युनिस्ट पार्टीका तपाईँको संयुक्त विद्यार्थी सङ्गठन भनेको तपाईँको सडक बाघको रूपमा स्थापित सङ्गठन हो। कसैले आज कसैले विभिन्न बहानामा अर्थात् राज्यका दलालहरूको तपाईँको के भन्नु, राज्यका दलालहरूले अमेरिका साम्राज्यवादको तपाईँको भन्नुहुन्छ भने डरले धम्कीले जुन नेपाली जनतामा शासन लादिएको छ, जबरजस्त एमसीसी सम्झौता गरिएको छ, यसको विरुद्धमा हामी छौँ। हामीले भन्यौँ अब तपाईँको के भन्नुहुन्छ, यो जबरजस्त हुन्छ भने अनुदानको नाममा, विकासको नाममा कसैले पनि जबरजस्त तपाईँले लिनै पर्छ भन्ने हुँदैन। यदि तपाईँको कसैले रुपियाँ दियो भने मैले लिने नदिने मेरो कुरा हो, यदि लिनै पर्छ लिनै पर्छ भनेर जबरजस्त गरेर जुन नेपाली जनताको स्वाभिमानप्रति, जुन तपाईँको नेपाली जनताको तपाईँको स्वाभिमानप्रति हस्तक्षेप भएको छ, यसको घोर विरोध गर्दछौँ। त्यसो भएको हुँदा विद्यार्थी साथीहरू, हामी भन्छौँ जहाँसम्म यो दलाल संसदीय व्यवस्था रहन्छ त्यहाँसम्म नेपाली जनताका हक अधिकारका कुरा गर्नुहोस्, नेपालका विद्यार्थीका हक अधिकारका कुरा गर्नुहोस्, केही पनि लागू हुँदैन। यस्तै एमसीसी जस्ता तपाईँको राष्ट्रघातहरू, जनघातहरू हुने गर्दछन्। त्यसो भएको हुँदा हामीले भनेको के भन्नुहुन्छ भने नेपालमा जनताका छोराछोरी पढ्ने व्यवस्था, पढ्ने कुराहरू तपाईँको के हुनुहुन्छ भने अनिवार्य हुनुपर्छ, निःशुल्क हुनुपर्छ र सर्वसुलभ हुनुपर्छ भनेर भनेका हौँ। यदि हामीले त्यसो भएन भने नेपालका तमाम जनताका छोराछोरीहरूले पढ्न आज पनि तपाईँको के हुनुहुन्छ भने पाइराखेका छैनन्, चाहेको शिक्षा पढ्न पाइराखेका छैनन्। त्यसो भएर हामीले भन्यौँ, यदि तपाईँले के भन्नुहुन्छ नेपाली जनताका छोराछोरी यो यदि यो दलाल व्यवस्था हाम्रो अभिभावक हो भने, नेपाली जनताको अभिभावक हो भने यो व्यवस्थाले के हुनुहुन्छ नेपाली जनताका छोराछोरीहरूले निःशुल्क पढ्न पाउने, इच्छा चाहेको शिक्षा पढ्न पाउने व्यवस्था हुनुपर्छ। हामीले त्यो भनेका हौँ आदरणीय जनसमुदायहरू। त्यसो भएको हुँदा यहाँ विद्यार्थी आन्दोलनका नाममा, यहाँ विद्यार्थीका सङ्गठनका नाममा यहाँ थुप्रै सङ्गठनहरू छन्। आदरणीय विद्यार्थी साथीहरू, आदरणीय जनसमुदायहरू, यहाँ तपाईँको नेपाली काङ्ग्रेसको नेवी सङ्घ भन्ने सङ्गठन छ। यहाँ प्रचण्ड माओवादी केन्द्रको प्रचण्ड समूहको तपाईँको केन्द्र अखिल क्रान्तिकारी पनि छ। यहाँ तपाईँको एमालेको अनुराग पनि छ र समाजवादीको अनुराग पनि छ। म भन्न चाहन्छु, यदि तपाईँहरू सत्तामा बसेर सत्ताको चाकरी गरेर विद्यार्थी आन्दोलनको तपाईँको अपमान नगर्नुहोस्। यो विद्यार्थी आन्दोलन कुनै पनि तपाईँको पार्टी सङ्गठनको होइन, यो प्रतिपक्षी आन्दोलन हो। यो सदाभर हाम्रो विद्यार्थी आन्दोलन भनेको जहिले पनि प्रतिपक्षी आन्दोलन हुन्छ। हामीले भन्यौँ, त्यसो भएको हुनाले तपाईँहरूको विद्यार्थीका नेता भनेर ती मन्त्रालयका फालहरू ओसार पुसार गरेर त्यहाँ दलाली गरेर यो विद्यार्थी आन्दोलनको तपाईँको दोषी उडाउने काम गरिराख्नु भएको छ। त्यसो भएको हुँदा यी दलाल विद्यार्थी सङ्गठनका थुप्रै नेताहरूले दलाली गरिराखेका छन्। यसको विरुद्धमा पनि यस्ता एमसिसीका विरुद्धमा आउनु पर्यो नि। आफ्नो सरकार भएको बेला नआउने यी राष्ट्रघातीहरू, यी जनघातीहरू। त्यसो भएको हुँदा विद्यार्थी साथीहरू, अब तपाईँहरूले चिन्नुपर्ने विद्यार्थी सङ्गठन छवटा कम्युनिस्ट पार्टीका विद्यार्थी सङ्गठन हुन्। अखिल क्रान्तिकारी पनि तपाईँले बुझ्नुपर्छ। अब तपाईँ के हुनुहुन्छ भने प्रचण्ड माओवादीको अखिल क्रान्तिकारी पनि दलाल संसदीय व्यवस्थाको अब त्यो चाकरी गर्न थालिसक्यो। त्यसो भएको हुनाले नेपालका तमाम विद्यार्थीहरूको हक र अधिकारका निम्ति, तमाम नेपालका राष्ट्रियताका निम्ति, तमाम तपाईँका नेपालमा दलाली गर्ने दलालीहरूको निम्ति, नेपालका सबै माफियाहरूको निम्ति हाम्रा छवटा संयुक्त विद्यार्थी सङ्गठन जिउँदा छन्। हामी भन्न चाहन्छौँ, यसको नेतृत्व हामी त गर्न तयार छौँ। आदरणीय विद्यार्थी साथीहरूले जुन एउटा उत्साहका साथ तपाईँले हामीले साथ दिनुभएको छ, अब हामी यसको नेतृत्व गर्न तयार छौँ। यदि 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 तपाईँ के हुनुहुन्छ भने हाम्रो यो संयुक्त विद्यार्थी सङ्गठनलाई यदि दलाल सरकारको भने मानेर पुलिस प्रशासनले पनि हाम्रा साथीहरूलाई कुनै धरतबर हिजै पनि तपाईँ के हुनुहुन्छ भने हाम्रा केही साथीहरूले गिरफ्तार गरेको छ ओखलढुङ्गामा। त्यसो भएको हुँदा अब तपाईँहरूले संयुक्त विद्यार्थी सङ्गठनका नेताहरूले पक्राउ गर्ने होइन, अब तपाईँका ती सरकारमा भएका यी मन्त्रालयका फाइल ओसार पसार गर्ने दलाल विद्यार्थी सङ्गठनलाई अब गिरफ्तार गर्नुहोस्। अबको लाइन के हो? हामी भन्छौँ, हामी त राष्ट्रियताको निम्ति, हामी त नेपाली जनताको जनजीविकाका निम्ति हामी लडिराखेका छौँ। हामीले धरतोड होइन, हामीले गिरफ्तार होइन, हामीले शिक्षा रूपान्तरण गर्नुपर्छ भनेका हौँ, शिक्षामा दलालीकरण गर्नुहुन्न भनेका हौँ, हामीले तपाईँ शिक्षा सर्वसुलभ निःशुल्क हुनुपर्छ भनेका हौँ। त्यसो भएको हुँदा यहाँ तपाईँ के भइराखेको छ भन्नुहुन्छ भने आदरणीय विद्यार्थी साथीहरू, म थोरै अब विद्यार्थी नेता भएको म विद्यार्थी कुरा गर्छु। यहाँ के भइराखेको छ भन्नुहुन्छ भने यहाँका जनप्रतिनिधिका छोराछोरीहरू, यहाँका तपाईँका के भन्नुहुन्छ कर्मचारीका छोराछोरीहरू, यहाँका थाई शिक्षकहरूको छोराछोरीहरू बोर्डिङ स्कुल पढेर नेपाली जनताका हाम्रा छोराछोरीहरू तपाईँ सरकारी स्कुल पढाएका छन्। अब सरकारी स्कुलमा राजनीति गरिराखेका छन्, आफ्ना आफ्ना पार्टीका व्यवस्थापन समिति नियुक्ति गर्ने, यहाँ स्कुलमा भ्रष्टाचार गर्ने र नेपाली जनताका छोराछोरीहरूले समयमा नपढाउने, स्कुलमा टिचर पनि चार खाएर आउने थुप्रै किसिमका छन्। हामी भन्छौँ अब तपाईँहरूले यी किसिमको हरकत गर्नुभयो भने अब हामी चुप लाग्दैनौँ, अब तपाईँको संयुक्त विद्यार्थी सङ्गठन चुप लाग्दैन। अब हामी सक्षम छौँ, हरेक आन्दोलनको नेतृत्व गर्न हामी सक्षम छौँ। हामीले भन्यौँ यदि तपाईँहरूले यी किसिमको हरकत गर्नुभयो भने अब तपाईँहरू भन्नुहुन्न, अब तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँबाट लिएर हामी सडकमा पछारेर तपाईँहरूलाई हामी कारवाही गर्छौँ, जनकारवाही गर्छौँ। हाम्रो विद्यार्थीले जनकारवाही गर्छ, हाम्रो जनताले जनकारवाही गर्छ र हाम्रा संयुक्त सङ्गठनहरूले त्यसको नेतृत्व गर्छ। हामी भन्छौँ हामी सक्षम छौँ, हामी यो आन्दोलनको, यो मुभमेन्टको, यो हामी तपाईँको नेतृत्व गर्न हामी तयार छौँ। त्यसो भएको हुँदा हामीले भन्यौँ अब तपाईँहरू यदि तपाईँहरू जनप्रतिनिधिका छोराछोरीहरू बोर्डिङमा राख्नुभएको छ भने तपाईँ यो शैक्षिक सत्रबाट तपाईँ के सरकारी विद्यालयमा भर्ना गर्नुहोला। यदि तपाईँहरू कर्मचारीका छोराछोरी पनि तपाईँको बोर्डिङमा पढाउनु भएको छ भने फिर्ता गर्नुहोला सरकारी स्कुलमा। अब यहाँका शिक्षकका छोराछोरीहरू पनि आफ्नो विद्यालयमा गर्नुहोला, नत्र भने यहाँको विद्यार्थीहरूले कारवाही गर्नेछन्, यहाँका जनताहरूले कारवाही गर्नेछन् र हाम्रा संयुक्त विद्यार्थी सङ्घले कारवाही गर्नेछन्। त्यसो भएको हुँदा भोलि कारवाही गरेको नाममा तपाईँहरूले हामीले सबैले तपाईँहरूको अधिकार छैन। हामीले अहिले भनेका छौँ, हामी।